बिहानी।
ॐ मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरः, यादृशोऽसि महादेवः तादृशाय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। आज महाशिवरात्रि, फाल्गुन कृष्ण चतुर्दशी, हामीले अवलम्बन गर्ने विभिन्न पर्वहरूमध्ये भगवान शिवको उपासना गर्ने अत्यन्तै महत्त्वपूर्ण र वर्षभरिमा नै सबैभन्दा राम्रो दिन शिवको उपासना गर्न, व्रत गर्न, साधना गर्नको लागि अत्यन्तै उपकारक दिन हो। आज हामीले बुझ्नु पर्दछ महाशिवरात्रि भनेको के हो। हामीले जुन पर्वहरू मनाउँछौँ र तिनको वास्तविकताबारे थाहा पाउनुपर्छ। र शिवरात्रि जहिले पनि फाल्गुन महिनामा पर्दछ र फागुन महिनाको पनि कृष्ण पक्षको चतुर्दशी तिथिमा पर्छ र फाल्गुन महिनाको यसलाई तिथि अनुसार चतुर्दशीमा यो शिवरात्रि मनाइन्छ। आज अत्यन्तै पवित्र दिन किन हो भने भगवान शिव उत्पत्ति भएको दिन, ब्रह्माजीबाट भगवान शिवको उत्पत्ति भएको, अर्थात् भगवान शिवले आफ्नो स्वरूपबाट शिवको ज्योतिर्लिङ्ग उत्पत्ति भएको दिन, त्यस्तै भगवान शिवको विवाह भएको दिन, यी धेरै कुराहरूको संयोगले गर्दाखेरि यो दिनलाई महत्त्वपूर्ण मानियो। र चतुर्दशी तिथि यहाँ शिवरात्रि भनेको छ। रात्रि भनेको हुनाले शिव रात्रिको दिन अर्थात् आज हामीले बिहानैदेखि स्नान गरेर शुद्ध भएर भगवान शिवको व्रत आरम्भ गर्छौँ र विशेषतः रातिमा, आजको राति चारवटा प्रहरहरूमा, चार प्रहर भनेको 3 घन्टाको एक प्रहर हुन्छ अनि रातिको 12 घन्टालाई 3-3 घन्टा गरेर विभाजन गर्दाखेरि त्यहाँ चारवटा प्रहर हुन्छन्। ती चारवटा प्रहरमा विशेष किसिमको पूजा गर्ने विधान छ र जसले आज शिवरात्रिको दिन हामीले व्रत गरिन्छ, अर्थात् भगवान शिवको आराधनाको निम्ति हामी त्यही अनुसार भएर बसिन्छ भने आज राति जागराम बस्नुपर्छ अनि भगवान शिवका नामहरू सङ्कीर्तन गर्नुपर्छ। त्यति गरिसकेपछि बल्ल भोलि बिहान मात्रै यो शिवरात्रि पर्वको समापन हुन्छ अनि पूर्णाहुति हुन्छ। त्यति गरिसकेपछि बल्ल यो व्रत पुरा हुन्छ। यहाँ हामीले चतुर्दशी तिथि दिन यो शिवरात्रि किन पर्यो भन्दा यसमा चतुर्दशी तिथि भनेको कृष्ण पक्षको चतुर्दशी तिथि, जहाँ चन्द्रमाका कला पनि अत्यन्त क्षीण भएका हुन्छन्। अझ भन्ने हो भने चन्द्रमाको एउटा मात्रै कला बाँकी रहन्छ। चन्द्रमाका 16वटा कलाहरू हुन्छन् र ती 16वटा कलामा कृष्ण पक्षको चतुर्दशी तिथिमा एउटा मात्रै कला बाँकी रहन्छ। र यसको वास्तवमा यसले दार्शनिक रूपमा, यसले आध्यात्मिक रूपमा यसले समग्र हाम्रो जीवनलाई सङ्केत गरेको छ। अझ भन्ने हो भने मनुष्य जीवन पनि त्यो मृत्युभन्दा पूर्वसम्म अर्थात् मृत्युसम्म पनि हामीले अर्थात् जीवन पर्यन्त साधना गर्नुपर्छ, मन्त्रद्वारा, तन्त्रद्वारा। र साधना र उपासना गरिसकेपछि त्यो जीवन पर्यन्त अर्थात् जीवनको अन्तिम अवस्थासम्म पनि साधना गरेर त्यसबाट सिद्धि प्राप्त गर्न सकिन्छ। अब जसरी त्यो चन्द्रमाका ती कलाहरू क्षीण हुँदै गए, जीवन पनि त्यसै गरी, यो शरीर पनि त्यसै गरी क्षीण हुँदै जान्छ। तर पनि हामी साधनालाई, उपासनालाई हामीले अन्तिमसम्म नै गर्नुपर्छ भनेर एउटा जीवनको एउटा पक्षलाई यसले बोध गराउन खोजेको छ। त्यसकारण आजको दिन शिवरात्रि अर्थात् भगवान शिवको उपासना गर्नुपर्छ। अब अर्को पक्ष के छ भन्दाखेरि फाल्गुन महिना। फाल्गुन महिना भनेको अब शिशिर ऋतुको अन्तिमको समय हो। अब चैत लागिसकेपछि वसन्त ऋतु प्रारम्भ हुन्छ र अहिले सम्पूर्ण वृक्ष वनस्पतिहरूका पातहरू सबै झरेर उजाड बनेका पातहरू पनि अब बिस्तारै आँकुराहरू पलाउँदै जान्छन् र जीवनबाट जीवनलाई उन्नत बनाउनको लागि त्यस्तै गरी यो साधनाबाट अर्थात् यो अनुष्ठानबाट हामीले हाम्रो जीवनलाई पनि एउटा विकासको गतितिर लैजानुपर्छ भन्ने कुरालाई पनि यो समयले सङ्केत गर्छ। र त्यसरी फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथिलाई, जहाँ अर्को यहाँ विचारणीय पक्ष के छ भने त्रयोदशी तिथि पुरा भइसकेपछि त्रयोदशी र चतुर्दशीको बीचमा जुन सङ्क्रान्ति हुन्छ हो त्यो रातलाई नै शिवरात्रि भनिएको। त्रयोदशी तिथि सकिन्छ र चतुर्दशी तिथि प्रारम्भ हुन्छ। त्यो बीचको त्रयोदशीदेखि चतुर्दशीको बीचको जसलाई सङ्क्रान्ति समय भनिन्छ त्यसलाई शिवरात्रि भनियो। अब भगवान शिव, शिव शब्दको अर्थ के हुन्छ? हामीले शिवको आराधना गर्ने भनेको के को निमित्त हो? मन्दिरमा गएर भगवानको दर्शन गर्ने, भगवानको पूजा गर्ने, त्यो गरेर हामीलाई के प्राप्त हुन्छ? यसको हामी गहनतम रूपमा गएर हामीले बोध गर्नुपर्छ कि हामीले यो जीवन प्राप्त गरेका छौँ, जीवनबाट हामीलाई कल्याणको चाहना छ, मुक्तिको चाहना छ र यो जीवनको बन्धनबाट हामी मुक्त भएर, स्वतन्त्र भएर जन्म र मृत्युको त्यो भयबाट हामी मुक्त हुन चाहन्छौँ र त्यसबाट मुक्त हुनको लागि त्यो शिव तत्त्वलाई बोध गर्नुपर्छ, शिवत्वलाई बोध गर्नुपर्छ।
त्यसको निमित्त भगवान शिवका अनन्त नामहरू छन् र ती विभिन्न नामहरूमध्ये शिव भनेको कल्याणकारक, शिवको अर्थ हुन्छ कल्याण, अर्थात् जसले त्यो तत्त्वको आराधना गर्छ त्यसबाट कल्याण प्राप्त हुन्छ। हामीले शिवको उपासना भनेको कल्याणको निमित्त गर्छौँ। हाम्रो जीवनमा आइपरेका व्यवधानहरू, हाम्रा कष्टहरू ती निवृत्ति हुन्छन्, ती कष्टहरू हटेर जान्छन्। अब हाम्रो जीवन हामीले बिताइरहँदाखेरि आइपर्ने ती कष्टबाट मुक्त हुनु भनेको त्यही कल्याण प्राप्ति हो। अर्थात् हाम्रो जीवनमा जति बेला समस्या उत्पन्न हुन्छ त्यो समस्याबाट हामी पार लाग्ने उपाय, त्यो सामर्थ्य भगवान शिवको आराधनाबाट प्राप्त हुन्छ। अब भगवान शिवको आराधना गरेर हामी मनुष्यले मात्रै होइन, रामाय दण्डकारण्ये पार्वती पतिना पुरा, देवी भागवतमा भनिएको छ कि भगवान शिवको आराधना भगवान रामचन्द्र जब रावणले सीतालाई हरण गरेर लग्यो, त्यसपछि जीवनको अत्यन्त कठिन परिस्थितिमा पुग्नुभयो। अब त्यो कठिन परिस्थितिमा अर्थात् भगवान रामको जीवनमा त्योभन्दा ठुलो सङ्कट अर्थात् त्योभन्दा ठुलो विपत्ति अरू थिएनन् होला। र त्यति ठुलो विपत्तिमा पर्दाखेरि भगवान रामचन्द्र असाध्यै चिन्तित हुनुभयो। त्यसबाट कसरी मुक्त हुने भनेर विभिन्न उपायहरू खोज्दै हुनुहुन्थ्यो। र त्यस समयमा अगस्त्य ऋषिको प्रेरणाले, अगस्त्य ऋषिको सल्लाह अनुसार भगवान रामचन्द्रले शिवको आराधना गर्नुभयो। त्यहाँ शिवको आराधना गर्नको लागि दीक्षा लिनुभयो र शिवको आराधना कसरी गर्नुभयो भने भगवान शिवका 1000 नामहरू छन्, सहस्र नाम। ती भगवान शिवका सहस्र नामद्वारा शिवको स्तुति गर्नुभयो, ती नामहरूको जप गर्नुभयो। र अगस्त्य ऋषिले भनेका थिए, अब रावणलाई वध गर्नको लागि अर्थात् यो जुन समस्या भगवान रामको सामु उपस्थित भएको छ, हजुरको सामु उपस्थित भएको छ, त्यसबाट मुक्त हुनको लागि भगवान शिवको उपासना गर्नुपर्छ भनेर त्यो विधि बताउनु भयो। र त्यसपछि ती भगवान शिवका 1000 नामहरूद्वारा रामचन्द्रले शिवको उपासना गर्नुभयो। र त्यति गरिसकेपछि भगवान शिव ताण्डव नृत्यमा अत्यन्त प्रसन्न मुद्रामा भगवान शिवले दर्शन दिनुभयो र भगवान रामलाई पाशुपत अस्त्र दिनुभयो। र त्यही पाशुपत अस्त्रबाट भगवान रामचन्द्रले रावणको वध गर्नुभयो र सीतालाई हरण गरेको रावणबाट सीतालाई मुक्त गरेर ल्याउनुभयो। यो भगवानले पनि त्यो शिवतत्त्वको उपासना गरेर आफ्नो कष्टबाट मुक्त हुनुभयो। त्यसकारण हामीले पनि मनुष्य जीवन हो, अब यो जीवनसँग जन्म र मृत्यु जीवनसँग जोडिएका छन्। त्यसकारण यहाँ यी दुईवटा जन्म र मृत्युसँगै भय सँगै रहेको हुन्छ र त्यसको कारणले विभिन्न व्यवधानहरू हाम्रो सामु आउँछन्, हाम्रा विभिन्न आकाङ्क्षाहरू हुन्छन्। ती सबैबाट हामीले सफलता प्राप्त गर्नको लागि त्यो शिव तत्त्वको उपासना गर्नुपर्छ।
यहाँ अब आज हामीले शिवको उपासना गर्दाखेरि यदि अरू केही हुँदैन भने पनि भगवान शिवलाई प्रसन्न गराउनको लागि, अर्थात् त्यो शिव तत्त्वको उपासना कसरी हुन्छ भने हामीले पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भनेर भने जस्तै हामीसँग जे चिज छ त्यो चिज भगवानलाई समर्पण गर्नुपर्छ। अथवा भनेको के हो त भने आफूसँग भएको चिजलाई त्याग र समर्पणको भावनाले मात्र उपभोग गर्नुपर्छ। यदि त्याग र समर्पणको भावना नभइकन त्यसलाई हामीले उपभोग गऱ्यौँ भने त्यसमा आसक्ति उत्पन्न हुन्छ र त्यो भावना हुने बित्तिकै त्यसबाट हामी मुक्त बन्न सक्छौँ। र भगवान शिवलाई हामीसँग छ भने भएका चिज चढाएर भएका चिजहरू समर्पण गर्ने हो। यदि छैन भने शिवको असाध्यै प्यारो शिवको पूजा गर्ने विधि भनेको हामीले भगवान शिवलाई जल चढाउन सक्छौँ शिवलिङ्गमा गएर, त्यस्तै बिल्वपत्र बेलपत्र चढाउन सक्छौँ। बेलपत्र र जल मात्रै भए पनि यदि आजको दिन शिवलिङ्गमा लगेर हामीले चढाइन्छ भने त्यो अत्यन्तै महापुण्यदायक हुन्छ र त्यतिबाट पनि हाम्रो पूजा, हाम्रो व्रत पुरा हुन्छ। हामीले आज उपवास बस्दाखेरि विभिन्न तरिकाले गर्न सकिन्छ। फलाहार गरेर अथवा विभिन्न किसिमले जलाहार मात्रै गरेर उपवास बस्न सकिन्छ। र त्यो उपवास बसिसकेपछि मैले अगाडि पनि भने भोलि बिहान मात्रै त्यो हाम्रो उपवास, त्यो अनुष्ठान पुरा हुन्छ। र त्यसरी अहिलेबाट भोलि बिहानसम्म कसरी गर्ने भने सम्भव हुनेले भगवान शिवको विधि विधानसँग पूजा गर्ने, त्यसरी अनुष्ठान पुरा गर्न सकिन्छ भने यदि सम्भव भएन भने कम्तीमा हामीले भगवान शिवको मन्दिरमा गएर शिवलाई जल अर्पण गर्ने, बेलपत्र चढाउने र अरू आफूलाई सम्भव हुने चिजहरू चढाएर पनि भगवान शिवको पूजा गर्न सकिन्छ। अर्को, अब हामीलाई धेरै मन्त्र आउँदैन, भगवानका स्तुतिहरू हामीलाई आउँदैन भने भगवान शिवको पूजा गर्दाखेरि पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय, यो मन्त्र अत्यन्तै भगवान शिवको प्रिय मन्त्र हो। यो मन्त्र पढेर हामीले शिवलाई जल चढाउन सक्छौँ, शिवको उपासना गर्न सक्छौँ, यो मन्त्रको जप गर्न सक्छौँ। र रात्रिकालीन अवस्थामा पनि हामी जाग्राम बस्नुपर्छ र यो रातिमा भगवान शिवको पूजा गरेर, अघि मैले चतुर्दशीको कुरा गरेको थिएँ, भगवान शिवको शिरमा चन्द्रमा हुन्छन् र चन्द्रमाको सम्बन्ध भनेको हाम्रो मनसँग हुन्छ। चन्द्रमालाई त्यसकारण ज्योतिषमा मनको कारक ग्रह भनेर पनि भनिन्छ र हाम्रो मनलाई पनि स्वच्छ बनाउनको लागि, अर्थात् मनमा भएका विभिन्न हाम्रा मानसिकतासँग जोडिएका विचारलाई हामीले राम्रो बनाउन, पवित्र बनाउनको लागि पनि शिवको उपासना गरिन्छ। तर त्यो रात्रिकालीन अवस्था, चतुर्दशी, कृष्ण पक्ष, यी कुराहरू त्यससँग जोडिएका छन्। त्यसैले अब यसरी यो विधिसँग पूजा गर्ने र हामी त अत्यन्तै भाग्यमानी पनि हौँ नेपालीहरू, किनभने भगवान श्री पशुपतिनाथ आज हामीले यदि वर्षभरि सकेनौँ, वर्षौँ वर्षसम्म पनि सकेनौँ, तर जीवनमा एकपटक मात्रै भए पनि भगवान पशुपतिनाथको दर्शन गरिन्छ भने त्यसबाट मुक्त हुन सकिन्छ। हामी चार धाम गर्न भनेर विभिन्न ठाउँमा जान्छौँ, धेरै खर्च गर्छौँ, तर भगवान पशुपतिनाथलाई हामीले बुझ्नुपर्ने कुरा, जो चार धाम भनेर हामी जान्छौँ, केदारनाथ, केदारनाथको शिरोभाग भनेर भगवान पशुपतिनाथलाई भनिन्छ। र चार धाम गरिसकेपछि यदि भगवान पशुपतिनाथको दर्शन गरिँदैन भने त्यो चार धाम गरेको पूर्ण फल पाइँदैन भन्ने वचन छ। त्यसकारण विभिन्न भारतीयहरू, विदेशीहरू पनि भगवान पशुपतिनाथको दर्शन गर्न आउँछन्। हामी त हाम्रै देशमा भगवान पशुपतिनाथ हुनुहुन्छ। त्यसो भएर आज हामीले भगवान पशुपतिनाथको दर्शन गर्नुपर्छ र यदि पशुपतिनाथको दर्शन गर्न सम्भव भएन भने, धेरै टाढा टाढा हुनुहुन्छ भने आफ्नो घर नजिक भएको शिवालयमा गएर शिवजीलाई जल चढाउने, बेलपत्र चढाउने र शिवजीको दर्शन गर्ने काम आजको दिनमा गरियो भने अत्यन्तै कल्याणदायक हुन्छ। त्यसबाट धेरै पुण्य प्राप्त हुन्छ र शिव तत्त्व भनेको त्यो ब्रह्मस्वरूप हो र त्यो तत्त्वको उपासनाबाट हामी सबैको आफ्नो जीवनबाट हामीले कल्याण प्राप्त गर्न सक्छौँ। त्यसकारण सबैले भगवान शिवको आराधना गरेर शिवरात्रि पर्व मनाऊ। भगवान शिवले हामी सबैको कल्याण गर्नुहुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा म उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 17 गते मङ्गलबार, इस्वी सम्वत 2022 मार्च 1 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष चतुर्दशी तिथि, धनिष्ठा नक्षत्र, परिघ योग, भद्राकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज महाशिवरात्रि व्रत, पशुपतिनाथ, हलेसी महादेव लगायतका शिव मन्दिरहरूमा भव्यताका साथ मेला लाग्दैछ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 31 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 3 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ भने आफूले गरेका कामहरूले पनि उचित रूपमा मूल्याङ्कन हुनेछ, उचित रूपमा जस प्राप्त गर्न सकिनेछ। साथी सहकर्मीहरूको सहयोगले गर्दाखेरि महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने बौद्धिक र सृजनशील कार्यबाट आर्थिक लाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। जागिरमा पदोन्नति हुने सम्भावना रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा आलस्यता उत्पन्न हुनेछ। काम गर्ने जाँच जोस जाँगरमा कमी आउनेछ। आफूले गरेका कामहरूले उचित रूपमा मूल्याङ्कन प्राप्त गर्न नसकिने सम्भावना रहेको देखिन्छ। कार्यक्षेत्रमा विभिन्न खालका अवरोधहरू आउनेछन्। आफ्नो जिम्मेवारी उचित रूपमा पुरा गर्न नसकिने हुनाले अपजसको सामना गर्नुपर्ने सम्भावना रहेको छ। कसैले तपाईँमाथि अपमान गर्न सक्छ। बोल्दाखेरि एकदमै सजग भएर नियन्त्रण गरेर बोल्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न क्षेत्रहरूबाट धन आगमन हुन सक्ने सम्भावना रहेको छ। आशा मारिएको क्षेत्रबाट पनि धन प्राप्त गर्न सकिनेछ भने रहस्यमय तथा नयाँ क्षेत्रको ज्ञान प्राप्त गर्ने समय पनि रहेको छ आजको दिनमा। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ र शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने अत्यन्तै शुभ खालको समय रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। त्यसैगरी साझेदारीमा गरिएका कामहरूले आजको दिनमा सफलता प्राप्त गर्न सक्नेछन्। दाम्पत्य जीवन, प्रेम जीवन, पारिवारिक जीवनमा अत्यन्तै सुमधुरता आउनेछ। साथीभाइहरूको सहयोगको कारणले गर्दाखेरि आफ्ना कार्यहरूमा सफलता मिल्नेछ। महत्त्वपूर्ण कार्यहरूको लागि आजको दिनमा निर्णायक बन्नेछ। निर्णय क्षमता, तर्क क्षमता, सिर्जन क्षमता वृद्धि हुनेछ। चिन्तनमूलक कार्यमा आजको दिनमा सहभागी भइने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा अनावश्यक रूपमा खर्चमा वृद्धि हुने देखिन्छ भने यात्राको क्रममा पनि हैरानीहरू बेहोर्नुपर्ने हुन सक्छ। कष्टकर बन्न सक्छ यात्रा, चोट चपेटको सम्भावना रहेको देखिन्छ। त्यसैगरी स्वास्थ्यमा पनि अनेक खालका समस्याहरूले सताउन सक्छन्। साझेदारीबाट अथवा नजिकको विश्वास गरिएको व्यक्तिसँग गरिएको कारोबारबाट पनि धोका हुन सक्छ अथवा त्यस्ता कार्यहरूबाट धोका हुन सक्छ। त्यसकारण आजको दिनमा केही सजग भएर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विभिन्न क्षेत्रहरूबाट आम्दानी प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने बौद्धिक र सृजनशील कार्यहरूबाट पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिनेछ, धन आर्जन गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा भूमि, भवन, वाहन लगायतका क्षेत्रहरूको कारोबारहरूबाट पनि उल्लेख्य रूपमा आम्दानी प्राप्त गर्न सकिनेछ। सामाजिक धार्मिक क्षेत्रहरूमा सहभागी भइनाले त्यस्ता कार्यहरूबाट तपाईँको मनमा सन्तुष्टि मिल्ने सम्भावना रहेको छ। समाजमा पनि इज्जत प्रतिष्ठाहरू वृद्धि भएर जानेछ। साथीभाइहरूमाझ पनि आफ्नो प्रभाव वृद्धि गर्न सकिने सम्भावना रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा दण्ड जरिवानामा पर्न सक्ने सम्भावना रहेको छ। तपाईँले यदि महत्त्वपूर्ण ओहदामा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईँका निर्णयहरू विवादित बन्न सक्छन्। कानुनी पक्षलाई ध्यानमा राख्दै सबैसँग समन्वय गरेर आफ्ना निर्णयहरू गर्नुहोला। यद्यपि त्यस्ता निर्णयहरू तपाईँको लागि घातक हुन सक्छन् त्यस्तो गर्नुभयो भने। त्यसैगरी आजको दिनमा शत्रुहरू पनि सलबलाएर तपाईँका कामहरू बिगार्नको लागि हरदम तयार भएर बसेका हुनेछन् र दाम्पत्य जीवन आजको दिनमा केही चुनौतीपूर्ण, केही मनमुटावयुक्त रहने देखिन्छ। तथापि प्रेम जीवनमा भने आजको दिनमा सफलता प्राप्त गर्न सकिने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा धर्म कर्ममा मन जानेछ। तीर्थाटनको अवसर जुट्नेछ। सामाजिक तथा सेवामूलक कार्यहरूबाट आत्मसन्तुष्टि मिल्नेछ। त्यसैगरी आजको दिनमा तपाईँका कामले उचित जस पाउनेछन्। थोरै मेहनतमा पनि धेरै खालका सफलताहरू प्राप्त गर्न सकिनेछ। आम्दानीको क्षेत्र अत्यन्तै मजबुत हुनेछ र दाम्पत्य जीवन, प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यात्राको क्रममा अत्यन्तै सजग बन्नुहोला। त्यसै गरी आजको दिनमा जोखिमपूर्ण कार्यक्षेत्रमा केही सावधानी भएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। शत्रुहरूले तपाईँलाई केही सताउन सक्छन्। मनमा पनि नकारात्मक विचारहरू सलबलाउन सक्छन्। त्यसकारणले विचलित नभइकन सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा साझेदारीबाट, आत्मीयजनहरूबाट धोका प्राप्त गर्न सकिनेछ भने बोलीको कारणले गर्दाखेरि विवादमा आउन सकिनेछ। बोल्दाखेरि केही नियन्त्रण गरेर अगाडि बढ्नुहोला। तपाईँका कामले उचित जस पाउने छैनन्। तपाईँको मेहनत खेर जानेछ। त्यसैगरी तपाईँको दिन आजको अरूको काममा दिन व्यतीत हुनेछ र के गरौँ के नगरौँ भन्ने खालको दुविधाग्रस्त र बेचैनीपूर्ण अवस्थामा मन रहने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने देखिन्छ भने लामो समयसम्म रोकिएका कामहरू आजको दिनमा पुरा भएर जानेछन्। दीर्घकालीन प्रभावमा पार्ने महत्त्वपूर्ण निर्णय आजको दिनमा गर्न सक्नुहुनेछ भने नयाँ कामको अवसर आउनेछ। नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्नेछ भने आम्दानीका नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्नेछन्। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। त्यसैगरी अध्ययन अध्यापन तथा खोज अनुसन्धानको क्षेत्रमा पनि आजको दिनमा उल्लेख्य प्रगति हुने सम्भावना रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। पेटमा विभिन्न खालका गडबडीहरू हुन सक्ने सम्भावना रहेका छन्। स्वास्थ्यमा केही चुनौतीपूर्ण अवस्था रहन सक्छ। सन्तान पक्षका क्रियाकलापले मनमा असन्तोष पैदा हुन सक्छ। प्रेम जीवन आजको दिनमा अत्यन्तै समस्यामा पर्न सक्छ अथवा मनमुटावहरू आउन सक्छन्। धोका प्राप्त गर्न सकिन्छ प्रेमबाट। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा भने केही सकारात्मक प्रभाव रहने देखिन्छ। छरछिमेकीमा पनि विवाद हुन सक्छन्, मित्रहरूसँगको सम्बन्धमा पनि मनमटुता कटुता आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा केही धैर्य भएर विचलित नभइकन अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भनेर त्यसको सामान्य जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आजको समय के कस्तो रहेको छ भन्ने कुरा बुझेर मात्र आफ्ना कार्यहरू सम्पादन गर्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक फलमा केही कमी ल्याउन सक्ने अवसर पनि रहेको देखिन्छ। र यो भन्दै तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। असितगिरिनिभं श्याम कज्जलं सिन्धुपात्रे सुरवरतरुशाखा लेखनी पत्रपूर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं नयाति। नमस्कार, यहाँहरूलाई स्वागत छ। आज फागुन कृष्ण पक्ष चतुर्दशी तिथि 17 गते मङ्गलबार महाशिवरात्रि पर्व पशुपतिमा भगवान देवादिदेव महादेवको स्थलमा मेला लागिरहेको छ। विशेषतः गरेर आज यो महाशिवरात्रिको महिमा कस्तो छ त भन्दाखेरि जसको माता पनि हुनुहुन्न, पिता पनि हुनुहुन्न, भगवान देवादिदेव महादेव यस्ता प्रकारले प्राकट्य हुनुभयो। जन्मदैखेरि उहाँ चाहिँ नि ब्रह्माजीको आँखी भुइँबाट चाहिँ नि जब ब्रह्माले अलि क्रोधवशले यसो आँखी भुइँ खुम्च्याउनु भएको थियो, शिवजी प्राकट्य हुनुभयो अनि रुन लाग्नुभयो, मेरो नाम के हो, मेरा श्रीमतीहरू के हुन्, म कहाँ बस्ने भनेर नामै रुद्र भयो। नीललोहित देवादिदेव महादेव सम्पूर्ण देवताहरूका पनि देवता, निम्नगानाम यथा गङ्गा देवानाम अच्युतो यथा वैष्णवानाम यथा शम्भु पुराणानामिदं तथा। हेरिबक्स कस्तो परब्रह्म परमेश्वर भगवान श्रीहरि आज शरीरमा भूत बाबा न भोले बाबाले केवल नाकका गहनाहरू लाउनु भएको छ, बागम्बर ओढ्नु भएको छ, मसान घाटमा बस्नुहुन्छ, कैलाशमा बस्नुहुन्छ। उहाँलाई कुनै राम्रो ठाउँ नराम्रो ठाउँ भन्ने छैन। उहाँले ती खरानी यानि बिहुत शरीरमा लगाउनु भएको छ। यस्ता भूतनाथ भोले बाबा हाम्रो जीवनमा सदा मङ्गल गर्नुहोस्। त्यो मङ्गलले हाम्रो आत्म शान्ति बनाउँछ। त्यस्ता प्रभु परमात्मा भगवान यो हृदयमा सदा सर्वदा बसिरहनुहुन्छ। आउनुहोस्, आज हामी किन शिवरात्रिको व्रत बस्दछौँ?
शिवरात्रिको व्रत बस्नाले हाम्रा शरीरमा भएका रोग व्याधि शोक सन्तापहरू सम्पूर्ण दूर भएर जान्छ। यो फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि 17 गते मङ्गलबार महाशिवरात्रि पर्व मेला भर्नका लागि भारतवर्षदेखि सन्तहरू पैदल चलेर कौपिन वस्त्र र धोतीको भरमा यहाँ आउनुहुन्छ। कैयौँ नङ्गा साधुहरू पनि आउनुहुन्छ। त्यो धुनी बालेर उहाँहरू बस्नुहुन्छ र यो दिन व्रत बस्दाखेरि सकेसम्म यहाँहरूले जल पनि ग्रहण नगरिकन व्रत बस्नुहोस्। व्रत तीन प्रकारका छन्, निलाहार, जलाहार, फलाहार। सक्नुहुन्छ भनेदेखि एक थोपो पानी नपिकन बस्नुहोस्, 100मा 100 प्रकारको चाहिँ नि फल प्राप्त हुन्छ। सक्नुहुन्न यहाँले घृतपान, दुग्धपान, घिउ खानुहोस्, दुध खानुहोस्, मिश्री खानुहोस्, फलफुल खानुहोस् र व्रत बस्नुहोस्, जल खानुहोस्। त्यतिले पनि तपाईँको शरीर धान्दैन भनेदेखि तपाईँले फलाहार गर्नुहोस्। यानि सप्त धान्यलाई छोडेर अरू चिजको बिहानदेखि व्रत बसेर अनि सन्ध्यामा साँझमा सम्पूर्ण आफ्नो कर्म गरिसकेपछि अनि त्यहाँबाट स्वल्पाहार, ठिक्क पवित्र चिज खानुहोस्। यदि सक्नुहुन्न भनेदेखि दुई छाक खानुहोस्, तर शुद्ध पवित्र हुनु पर्यो। त्यो परमात्मालाई अर्पण गरेर मात्रै खानुहोस्। परमात्मालाई अर्पण गरेर पाएको यानि लिएको चिज सदा प्रसाद हुन्छ। त्यसले सदा सर्वदा नै हामीलाई आनन्दित बनाउँछ। अब हामीले पूजा गर्दाखेरि कसरी भूतनाथ भोले बाबाको पूजा गरिन्छ? आसनम, पाद्यम, अर्घम, पञ्चामृतम, गन्ध, अक्षता, शुद्ध दल, यस्ता प्रकारले यहाँलाई पूजा गरौँ। यज्ञोपवीत पीताम्बर वस्त्र यहाँलाई चाहिँ नि अर्पण गरौँ। अनि बिल्लपत्र हातमा लिउँ अनि शिव ताण्डव स्तोत्र पढौँ र स्मरण गरेर भगवान शिवजीलाई यदि हामीले चाहिँ नि अर्पण गर्न सक्यौँ भने सप्त जन्म यानि 7 जन्ममा गरेका पापहरू पनि स्वतः नाश भएर जान्छ। शरीरमा आयु आरोग्य अभिवृद्धि हुन्छ, पुण्य हुन्छ। यहाँलाई मनमा उद्वेगहरू, त्रासहरू, भयहरू दूर भएर जान्छ। हेर्नुहोस् त, परमात्माको महिमा गान गर्दाखेरि कति मनमा शान्ति हुन्छ। अहिलेसम्म के बोल्ने होला थाहा छैन, यत्रा बत्तीहरू बालेका छन्, यताउता गर्न पाइँदैन, तैपनि परमात्माको नाम रूप लावण्यमा यो मन पुलकृत भएर उठ्दछ। प्रभु हजुर जस्ता भूतनाथ भोले बाबाको म जस्तो एउटा तुच्छ प्राणीले के गुणगान गर्न सक्छु र? तैपनि त्यो प्राणीले जति सक्दछ त्यो वर्णन गर्दछु। यस्ता प्रकारका देवादिदेव महादेव प्रभु परमात्मा भगवानलाई बिल्वपत्र असाध्यै प्रिय छ। बेलको दाना पनि चढाउन सक्नुहुन्छ, तर व्यक्तिको आश्रय के हुन्छ भन्दाखेरि आज शिवरात्रि भाङ खानुपर्छ, ककट तान्नुपर्छ, त्यो चाहिँ कुरा यहाँहरूले नमान्नु होला। किन निरञ्जन निराकार भूतनाथ भोले बाबाले त उमालेको तामा पनि खान सक्नुहुन्छ। ताम्रपत्र, पित्तल, सोना, त्यो उमालेको तामा भूतनाथ भोले बाबाले खान सक्नुहुन्छ। त्यो जहर खानुभयो परमात्माले, कालकूट त्यस्तो जहर खान सक्नुभयो र आज नीलकण्ठ नाउँमा परमात्मा चाहिँ नि सेवित हुनुहुन्छ। त्यस्तो परमात्माले खानुभयो कि भएन? त्यो परमात्माको त त्यत्रो शक्ति छ, विश्व ओतप्रोत गर्न सक्ने भगवानको त्यस्तो देदीप्यमान शक्ति छ, जसका आँखा खोल्दाखेरि यो विश्व सृजन हुन्छ, जसले आँखा बन्द गर्दा विश्व प्रलय हुन्छ। त्यस्ता प्रभु परमात्मा भगवानले भाङ खानुभयो कि गाँजा खानुभयो कि, त्यो तर्फमा हामी नलागौँ। हामी लागौँ हामीले के कर्म गर्ने हो र हामीले जीवनमा कस्तो प्रकारको भगवानको सेवा शुश्रूषा र पूजा अर्चनद्वारा भगवानलाई पाउन सक्छौँ, त्यो कुरातर्फ हामी जानुपर्छ। र यो महाशिवरात्रिमा यदि कसैले व्रत बस्दछ, भगवानलाई जल चढाउँछ, दुग्धधारा, गङ्गाजल, इक्षुरस, उखुका रसद्वारा रुद्राभिषेक गर्दछ, बेलपत्र अर्पण गर्दछ भनेदेखि त्यसले पुनर्जन्म न विद्यते, फेरि जन्मनु पर्दैन। र यसको महिमा 9 दिन, 11 दिन, 21 दिन पर्यन्त, जीवन पर्यन्त गान गर्दा नि सकिँदैन। म जस्तो तुच्छ प्राणीले यो इमेज टेलिभिजनमा 10, 15, 20 मिनट वर्णन गर्दैमा त कहाँ सकिन्छ र। र समयको अभावले, समयको पाबन्दीले, घन्टी बजाएका कारणले बोल्ने इच्छा हुँदा हुँदै पनि त्यो समयलाई मित्न नमिल्ने भएका कारणले हजुरहरूका सामनेबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ।